नमस्कार, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज परिवर्तनको संवाहक रेड स्टार टिभी मार्फत युटुब च्यानल मार्फत तपाईँको माझमा हामी विभिन्न प्रस्तुतिहरू तपाईँको माझमा पस्किँदै आएका छौँ। आजको बसाइमा पनि रेड स्टार विशेष लिएर मङ्गल बास्कोटी उपस्थित भएको छु। आज केही पृथक विषय अथवा यो समाजमा सबै व्यक्तित्वहरू हुनुहुन्छन्, सबै युवाहरू पनि छन्, सबै युवाले साँच्चीकै देश निर्माण गर्न सक्छन् भन्ने एउटा जुन उदाहरणका साथ तपाईँको माझमा हामी आएका छौँ। आजको बसाइमा मङ्गल बास्कोटी उपस्थित भएको छु। आज तपाईँको पछाडि मैले देखाइरहँदा नमुना अध्ययन गृहको तपाईँले तस्बिर देखिराख्नु भएको छ। गत 2075 साल असोज महिनामा जुन शिलान्यास भएको जुन नमुना अध्ययन गृह थियो आज हस्तान्तरण गरिएको छ। जुन यहाँ युवाहरू बढीमा उहाँहरूको उमेर भनेको 18, 19, 20, 25, बढी 25 भन्दा तलकै उमेर छ। त्यो कलिलो उमेर जुन लम्की बहुमुखी क्याम्पसमा अध्यापन गर्दै आउनुभएका अथवा त्यही सेरोफेरोमै रहेका विद्यार्थीहरू अथवा ती युवाहरूले जुन आफ्नो अथक प्रयास जुन सिर्जनशील नेपाल नामक संस्था दर्ता गराई उहाँहरूले यो जुन नमुना अध्ययन गृह खडा गर्नुभएको छ। यो नमुना अध्ययन गृह खडा आज गरिसके पश्चात आज हस्तान्तरणको काम भएको छ। जुन नगर प्रमुख महादेव बजगाई, जुन नेपाल आइडल रवि ओड लगायतका व्यक्तिको बिचमा उहाँहरूले यो समुदायलाई नमुना अध्ययन गृह हस्तान्तरण गर्नुभएको छ। वास्तवमा हामीले यो जान्न चाहेका थियौँ, वास्तवमा यो नमुना अध्ययन गृह किन आवश्यक त? आज शिक्षाको ज्योति नेपाल सरकारले हरेक विद्यार्थीको हरेक नागरिकले शैक्षिक अधिकार प्राप्त गर्नुपर्छ भनेको बेलामा जुन यहाँका जुन मुक्त कमैया शिविर लम्कीचुवा नगरपालिका वडा नम्बर 1 एकता नगरका जुन मुक्त कमैयाका छोराछोरी हुनुहुन्थ्यो, टुक्की मुनिको अँध्यारोको स्थिति सिर्जना गर्नु परेको अवस्थालाई मध्यनजर गर्दै जुन यहाँ सिर्जनशील नेपालका अध्यक्ष जनक सुनार, उपाध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष उदय भाट, प्रकाश खनाल लगायतका व्यक्तित्वहरूको विशेष उहाँहरूको टिमले गर्दाखेरि आज नमुना अध्ययन गृह निर्माण भएर हस्तान्तरण गरिएको छ। यो विषयमा अझै पनि तपाईँको माझमा हामी कुराकानी गर्नेछौँ, आउनुहोस्।
यो सामाजिक अभियन्ताको हिसाबले भाइहरूले निर्माण गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसलाई संरक्षण यहाँको पब्लिकले गर्नेछ र आवश्यक पर्ने बजेट नगरपालिकाको तर्फबाट मैले विनियोजन गर्नेछु र मेरो चाहिँ रेखदेख हामीले गर्नेछु भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
आज जुन किसिमले हामीले यो कामको सुरुवात गरेका थियौँ, त्यो सुरुवात गर्ने क्रममा हामीले धेरै दुःख कष्टहरू झेल्दै, धेरै तपाईँहरूको समस्याहरूबाट ग्रसित हुँदै अब यो कार्यक्रम यसरी अगाडि बढाइरहँदा आज यो दिनसम्म पुग्दाखेरि हामी एकदमै खुसी छौँ, हर्षित छौँ र हामीलाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुआमा दिदीभाइ सम्पूर्णले ठुलो ठुलो सहयोग गर्नुभएको छ। यसरी हामीले यो बस्तीलाई यो नमुना अध्ययन गृह हस्तान्तरण गर्न पाउँदा एकदमै खुसी व्यक्त गर्न चाहन्छु।
अब यसपछिको आगामी तपाईँहरूको योजना के छ सिर्जनशील नेपालको?
अब सृजनशील नेपाल यस्तो संस्था हो, हेर्नुहोस्, जुन सामाजिक कार्यमा निरन्तर कटिबद्ध भएर लाग्ने गर्दछ। यो हाम्रो एउटा सुरुवात मात्रै हो। योभन्दा पछि हामी यस्ता सामाजिक कार्यक्रमहरू थुप्रै गर्नेछौँ र जसले समाजमा रहेका पिछडिएका विपन्न बालबालिकाको क्षेत्रमा होस् या तपाईँको दिनदुखी गरिबको क्षेत्रमा होस्, ती मानिसहरूलाई माथि उठाउनका निम्ति हामी यस्ता कार्यक्रमहरू थुप्रै अगाडि ल्याउने प्रयास गर्नेछौँ र अब यसपछि लगतै हामीहरू तपाईँको अरू कार्यक्रमहरूको बारेमा प्लान गर्दैछौँ र केही कार्यक्रम छिटै ल्याउनेछौँ।
अहिले तत्काललाई नमुना अध्ययन गृहमै तपाईँहरू व्यस्त हुनुहुन्छ, अझै पनि यसलाई चाहिँ अझ मूर्त रूपमा दिनको लागि अझै यसमै लागिराख्नुहुन्छ।
के छ त भन्दा तपाईँको नमुना अध्ययन गृह घर चाहिँ बनिसकेको छ, यहाँ सम्पूर्ण व्यवस्थाहरू चाहिँ भइसकेको छ। त्यसमा पनि तपाईँको यहाँ पढाउने जुन शिक्षिका हुनुहुन्छ उहाँको लागि तपाईँको यसलाई बनाउनु मात्रै ठुलो कुरो होइन र यसलाई संरक्षण कसरी गर्ने भन्ने कुराहरूले गर्दाखेरि यहाँ हामी एउटा अक्षय कोष बनाइरहेका छौँ, जुन अक्षय कोषको आजदेखि नै सुरुवात भइसकेको छ र यो अक्षय कोष निर्माण सँगसँगै तपाईँको त्यो हामीले 5 लाखको अक्षय कोष निर्माण गर्नेछौँ र त्यो पैसाको ब्याजबाट हामीले यहाँको शिक्षिकालाई तलब खुवाउने व्यवस्था गर्नेछौँ। मलाई लाग्छ तपाईँको अझै हामीलाई एक महिना यहाँ दिनुपर्ने देखिन्छ।
आज सिर्जनशील नेपालद्वारा निर्मित जुन नमुना अध्ययन गृह छ लम्कीचुवा नगरपालिका वडा नम्बर 1 एकता नगर शिविरमा जो निर्माण भएको थियो, जुन सिर्जनशील नेपालको अथक प्रयास पश्चात जुन आज चाहिँ यो बनेर हस्तान्तरण गरिएको छ। यो हस्तान्तरण गरिरहँदा जुन योमा एकदमै अहम भूमिका निर्वाह गर्ने जुन युवा हुनुहुन्छ, भर्खरको कलिलो उमेरमा जुन अहिले पढ्दा पढ्दै पनि एउटा चाहिँ यस्तो समाजसेवाप्रति लक्षित भएर जुन यहाँका बालबालिकाहरूले शिक्षाको ज्योति हुँदाहुँदै पनि जुन टुक्की मुनिको अँध्यारोमा बस्नु परेको स्थिति थियो, त्यसलाई उजागर गर्नको लागि ती बालबालिकालाई पनि शिक्षाको ज्योतिसम्म ल्याउनको लागि जुन उहाँले प्रयत्न गर्नुभयो, यो प्रयत्न कसरी आयो त, कसरी आज अध्ययन गृह हस्तान्तरणको चरणमा पुग्यो र हस्तान्तरण गरियो त, यो विषयमा सृजनशील नेपालका अध्यक्ष जनक सुनार हामीसँग हुनुहुन्छ। जनकजीसँग कुरा गर्छौँ। जनकजी, यहाँलाई स्वागत छ।
Thank you.
अब यो आज तपाईँहरूले अध्ययन गृह जुन हस्तान्तरण गरिसक्नु भएको छ, यो अध्ययन गृह निर्माण गर्नुपर्छ भन्ने जनकजीको टोलीलाई कसरी आयो?
यो चाहिँ विशेष गरी अब आफूले पनि सबैभन्दा ठुलो कुरा त भोगाई हो, अनुभव भोगाईले सबै कुरा सिकाएको। अब सायद आफूले पनि यस्तो प्रकारको पीडा भोगेको हुने थिएन भने सायद मेरो मनमा पनि केही कुराहरू आउने थिएनन्। अब त्यो मैले धेरै कुराहरू भन्न बाँकी छ यसमा। अब चाहिँ अब छिट्टै नै अब यी कुराहरू भन्ने छु होइन। मैले अहिलेसम्म यति गर्दै काम गर्दै गर्दा पनि खासमा किन आएको भन्ने कुरा चाहिँ भनेको छैन। म एकैचोटि आजकै दिनमा भन्ने चाहिँ
हाम्रो अहिले चाहिँ भनिदिनुहोस् न, हामी यति बेला प्रत्यक्ष युट्युब मार्फत यति बेला एफएम रेड स्टारको युट्युब च्यानल परिवर्तनको संवाहक रेड स्टार टिभी धेरैले हेरिराख्नु भएको छ, लाखौँ लाखौँले हेरिराख्नु भएको छ। भनिदिनुहोस् आज विशेष गरी अध्ययन गृह निर्माण गर्नुको उद्देश्य अथवा कसरी तपाईँलाई यो अध्ययन गृह निर्माण गर्नुपर्छ भन्ने त्यो सोच आयो?
यसको प्रेरणाको स्रोत भनेको चाहिँ विशेष आफैबाट आएको सबैभन्दा पहिलो कुरा चाहिँ अब विशेष गरी यसको उद्देश्यहरू भनेमा नै अहिले जोडिन्छु, किनभने अब धेरै प्लानिङ छ यसको विषयमा चाहिँ। अब
ठुलो स्वर।
यसको उद्देश्यहरू भनेको खासमा यहाँ कमैयाका बच्चाहरूका लागि जो 1 वर्षदेखि 5 वर्षभन्दा 1देखि 5 वर्षभन्दा अगाडिका जुन विद्यार्थी साथीहरू छन्, भाइ बहिनीहरू छन्, उनीहरूले चाहिँ पढ्न पाएका हुँदैनन्। ती पढ्न नपाएका विद्यार्थीहरूका लागि हामीले चाहिँ यहीँ बसेर सबै कुराहरू उनले कम्तीमा 5 वर्षसम्म स्कुल नजानुभन्दा अगाडि सबै कुराहरू सिकिसकेको हुनेछन्। त्यो सिकाउनको लागि र प्लस अर्को कुरो के पनि यसले फाइदा पुर्याउँछ भने जस्तै 5 वर्षभन्दा माथिका स्कुल गइसकेभन्दा पछि बच्चाहरू स्कुलमा पढेर आउँछन्, पढेर घरमा आइसकेभन्दा पछि उनीहरूलाई घरमा बसेर पढ्ने कुनै व्यवस्थित ठाउँ छैन। त्यो व्यवस्थित ठाउँ उनीहरूलाई शिक्षक आवश्यक होइन। यहाँ उनीहरू चाहिँ सबै साथीहरू एक आपसमा भएर पढ्नको लागि घरमा कम्तीमा लाइट चाहिन्छ, टेबल कुर्सी चाहिन्छ, त्यो व्यवस्था यसमा छ। यहाँ आएर पढ्न सकिन्छ आफू एक आपसमा उनीहरूले चाहिँ यहाँ समय बिताउन सक्छन्। यहाँ चाहिँ सबै झुपडीहरू छन्, झुपडीमा चाहिँ बसेर पढ्ने ठाउँ छैन उनीहरूका लागि। र साना बच्चाहरूको लागि चाहिँ प्री स्कुल सरह र यो अध्ययन गृहले समग्र रूपमा यहाँको सामुदायिक हलका लागि पनि काम गरिरहेको छ अहिले चाहिँ।
जस्तो अब यो एउटा सरकारले गर्ने काम तपाईँहरूको युवाको टोलीले जुन विभिन्न दात्री निकाय अथवा व्यक्तिहरूसँग, दाताहरूसँग यहाँहरूले चाहिँ जुन दान सङ्कलन गर्नुभयो र निर्माण गर्नुभयो र आज हस्तान्तरण गरिएको छ, आगामी प्लान के छ? फेरि अर्को केही नयाँ छ सृजनशील नेपालको?
छ। अब चाहिँ यो बनाउनु मात्रै ठुलो कुरो होइन, यसलाई चाहिँ कसरी अब पछि दीर्घकालीन बनाउने भन्ने हिसाबमा चाहिँ हामी यहाँको लागि एउटा अक्षय कोषको निर्माण गर्दैछौँ। त्यो अक्षय कोषको विषयमा सोचिरहेका छौँ, किनभने यहाँ कसैलाई देखाउनुको लागि गरिएको काम होइन, यो एकदमै मनले गरिएको काम हो। त्यही भएर चाहिँ अब चाहिँ यसलाई चाहिँ दिगोपन होस्, यसको चाहिँ भोलि बिहानसम्म यो रहिरहोस् भन्ने हिसाबले हामीले चाहिँ यहाँ चाहिँ अक्षय कोषको निर्माण गरेर यसलाई निरन्तर सञ्चालनका लागि हामीले यसको अबको प्लान हुनेछ भने अनि यो पूर्ण रूपमा एकदमै भविष्यमा दीर्घकालीन हुनेछ भयो भने चाहिँ त्यसभन्दा पछि चाहिँ हामी अर्को प्रोजेक्टमा जानेछौँ।
के छ यो अहिले नै त्यसो तयार छैन नमुना अध्ययन गृहले? नमुना अध्ययन गृह जुन निर्माण गर्यो सृजनशील नेपालले, अर्को ठाउँमा पनि यस्तै केही काम गर्दैछ? अहिले नै तयार छ कि छैन तपाईँहरू?
यो तयार भइसकेको छैन। यो भन्नाले तपाईँको अहिले चाहिँ विशेष गरिकन यहाँको चाहिँ घर तयार भएको, यो घरलाई कसरी चलाउने भन्ने कुराहरू सोच्न बाँकी छ। अबको प्लान भनेको त्यही हो। अनि त्यो सकियो भने अनि त्यसभन्दा पछि टोटली अबको 2-4 महिनामा त्यो पनि सकिन्छ होला। अनि चाहिँ हामी नयाँ प्रोजेक्टमा जानेछौँ।
लगभग यसको लगानी अनुमानित कतिसम्म भयो?
लगानी यसको चाहिँ 19 लाख रुपियाँ भएको छ टोटल। यसमा चाहिँ 11,12,000 चाहिँ सहयोग उठेको थियो। अनि जसमध्ये चाहिँ 8 लाखसम्म यहाँको तपाईँको श्रमदान भयो। त्यसभन्दा बढी जुन त्योभन्दा अरू छन्, अरू धेरै कुराहरू पनि फिजिकल, नैतिक सबै भौतिक सहयोगहरू गर्नुभएको छ। अनि यसो टोटल जोड्दा चाहिँ 19 लाख रुपियाँ लागेको छ। करिब 7-8 महिनाको पिरियडमा सबै फेसबुकबाटै कलेक्सन गरेर बनाएको चाहिँ हामीले।
यो अगाडि नमुना अध्ययन गृहको माथि फेसबुक भनेर लेख्नु भएको छ, यो कारण चाहिँ के रहेछ?
कारण यही कारण यसमा चाहिँ कुनै सँग पनि प्रत्यक्ष रूपमा सहयोग लगेको छैनौँ। जे जति पनि लगेको छौँ सबै फेसबुकबाट बनेको भयो हुनाले चाहिँ हामीले फेसबुक राखेको।
हस्, धन्यवाद।
हस्, thank you.
History पल्टाएर हेर्दा हुन्छ, तपाईँहरू सबै जान्ने बुझ्ने हुनुहुन्छ। र अब चाहिँ भनौँ होइन, जसरी यो स्कुल स्टार्ट भएको छ, यो स्टार्ट यसरी नै कन्टिन्यू भइराखोस्। यसमा अब दिने हातहरू भनेको तपाईँहरूको हात हो, तपाईँहरूको साथको सपोर्टको हात रहनेछ। त्यसमा जनक भाइको टिमले जुन यो खडा गरेको छ त्यसलाई चाहिँ सुचारू गर्ने काम चाहिँ अब तपाईँहरूको पालो।
तपाईहरुले जसरी आज जुन यो अक्षय कोष निर्माण भएको छ त्यसमा पैसा हाल्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो कुरा। तपाईहरुले सानो सानो सहयोग 10-20 रुपियाँ जति हुन्छ त्यसरी सहयोग गर्दा पनि धेरै हुन्छ। अस्ति म मुम्बईमा प्रोग्राम थियो, एउटा बहिनीको चाहिँ ब्रेन ट्युमर सम्बन्धी प्रोग्राम, त्यो प्रोग्राम अर्गनाइज गर्नुभएको थियो त्यहाँको। उहाँ चाहिँ सुरुमा मलाई आउनुभयो, यस्तो यस्तो गरिदिनु पर्यो भन्दाखेरि मैले चाहिँ केही भनेन, किन मसँग पनि जति थियो मैले त्यति दिएँ। तर मैले केही बोल्दाखेरि केही हुन्छ भने पक्कै म बोल्छु। र त्यो त्यतिखेर केही बोल्दाखेरि लगभग 12देखि 15 हजारसम्म, 12-15 हजार यस्तै कति उठेको थियो सायद। त्यति उठ्नु पनि मेरो लागि धेरै ठुलो कुरा थियो, त्यतिखेर मैले दिएँ। सो सानो सानो रकमले नै ठुलो एउटा रूप लिन्छ। जसरी आज जनक भाइले आज सहयोग गर्ने हातहरू जसरी भनेको थियो, सयौँ मान्छेहरूले त्यहाँ सहयोग गरेको थियो। कसैले 20,000, कसैले 30,000, 5,000, 2,000, 1,000, 500, 100, 200, 20, 5 रुपियाँ जसरी पनि सहयोग गरेको थियो। सो त्यो सहयोग एकदमै पछि गएर एकदमै राम्रो हुन्छ। जस्तै अहिले यो
रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या, पहाडका डाँडा खोला अब छुटन लाग्या, धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै धोइदिने कोही छैन, धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै धोइदिने कोही छैन।
मैले यत्रो काम गर्दै गर्दा यहाँका कमैयाका बच्चा जुन आमा बुवाहरू छन् उनीहरूको घर छ, मेरो घर छ समेत पनि बनेको छैन, मेरो घर पनि छैन। म अङ्कलको घरमा बस्छु। मेरो आमा हुनुहुन्छ, मेरो आमा चाहिँ हजुरआमा हजुरबुवाको घरमा बस्नुहुन्छ। मलाई चाहिँ यहाँनिर एउटा गाउँबाट आउनुभएको छ, हजुरआमा हुनुहुन्छ। हजुरआमा चाहिँ त्यहाँ सबभन्दा पहिले मेरो हजुरआमालाई बोलाउन चाहन्छु। जलु धमला हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम स्टेजमा आइदिनु होला तपाईँ, म केही कुराहरू सोध्नेछु तपाईँसँग। एउटा माइक। म आजभन्दा 2065 साल भाद्र 6 गतेको दिन थियो, जुन दिनमा सम्भवतः व्रत बसेको दिन थियो। त्यो बिहानै हामी, म, मेरो दिदी, मेरो बहिनीहरू हामी व्रत बसेका थियौँ। त्यो व्रत बस्ने क्रममा त्यही दिनमा सुनेको घटना, मेरो बुवा मलुवारमा घर लाउँछु भनेर विदेश इन्डिया जानुभयो पैसा कमाउन। पैसा कमाउन जान्छु, मलुवारमा घर हाल्छु बाबु भन्नुभयो, जानुभयो। त्यति बेला म, मेरो आमा, मेरो बहिनी हामी चाहिँ हजुरआमाको घरमा बस्थ्यौँ।
त्यति बेला जानुभयो। त्यसभन्दा पछि गएको 2-3 महिनाभित्रै बुवालाई इन्डियामा नै घरको धेरै तनाव भयो। तनाव भइसकेभन्दा पछि उहाँलाई हार्ट अट्याक भएर इन्डियामै मृत्यु हुनुभयो। यो कुरा उदय भाटलाई समेत थाहा छैन, म सँगै हिँड्ने साथी हो। मैले अझसम्म अहिलेसम्म यी कुराहरू पनि भनेको छैन, किनभने मैले भनेको थिएँ, मैले मेरा भन्ने जुन कुराहरू छन् एक दिन त्यो दिन आउनेछ। मैले सायद यदि मनदेखि नगरेको भए यो काम कहाँ कहिले छोडिसकेको हुन्थ्यो होला। मनदेखि गरेको थिएँ, मेरो बुवाको जुन आत्मसन्तुष्टिका लागि गरेको थिएँ, आज त्यो सम्भवतः सफल भएको छ। आज त्यो दिन आएको छ। आजको दिन भनेको कति धेरै अवसरहरू पनि आएका छन्, तर यही दिनमा आफूले कुरा राख्छु भन्ने पनि मलाई चाहिँ यति यो थाहा पनि थिएन। र सरी कुराहरू आइरहेको छैनन्, एकदमै भावुक भइरहेको छु।